नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। दर्शकवृन्द, हामी बडा दशैंको आज अष्टमीमा छौँ। महाअष्टमी पर्व धुमधामका साथ शक्तिपीठहरूमा पूजाआजा गरेर मनाइरहेको अवस्था छ। सबै मठ मन्दिरमा पूजाआजामा व्यस्त छन्, घर घरमा आफ्नो परिवारसँग बसेर रमाइरहेका छन्। र आज हामी अलिकति यो समयमा फरक प्रसङ्ग र एकजना विज्ञ साइन्टिस्ट नै हामीले यहाँ उपस्थित गराएका छौँ, जसलाई फुड साइन्टिस्ट भनिन्छ र अलिकति उहाँको व्याख्या पनि फरक छ। र हामी फुड भन्ने बित्तिकै खाद्यान्न मात्रै भन्ने गर्छौँ र यो फुड भित्र धेरै चिजहरू पर्दो रहेछ। उहाँले अहिले व्याख्या गर्नुहोला। र हामी यो सन्दर्भ दशैंसँग किन जोडिरहेका छौँ भने खाद्यान्नको विकल्प के हुन सक्छ, खाद्यान्न को अभाव परिपूर्ति केले गर्न सक्छ र खाद्यान्न यो मिसावटमा भइरहने हाम्रो समाजमा, हाम्रो बजारमा देखिने यो केमिकल्सहरूको इफेक्ट के हुन सक्छ भन्ने कुराहरू पनि हामी जानकारी गराउँछौँ उहाँसँग प्रत्यक्ष। र उहाँ नेपाली भइकन विदेश बस्नुहुने, क्यानाडामा बस्नुहुने एकजना व्यक्तित्व अहिले काठमाडौँ आउनुभएको अवसर पारेर हामीले यहाँ बोलायौँ, नारायण घिमिरे। उहाँलाई खाद्य वैज्ञानिक भन्दा हुन्छ र उहाँ 11 वर्षदेखि यही पेसामा लागिरहनु भएको छ। 15 वर्ष क्यानाडा बसिसक्नु भएको छ। नारायणजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
दसैँको शुभकामना पनि दिउँ तपाईँलाई, किनभने लामो समय विदेश बसेर यो दसैँ मनाउन आउनु भएको छ।
ए हजुरलाई पनि शुभकामना।
दसैँ मनाउनै चाहिँ होइन, तपाईँको अरू पनि काम होला। तपाईँ जस्तो यही व्यवसायमा पनि पेपर प्रेजेन्ट गर्न आएँ भन्नुभयो है, तपाईँसँग इन्फर्मल कुराहरू हुँदाखेरि।
हजुर
अब तपाईँसँगको कुराकानी अलिकति इन्फर्मल ढङ्गले जाउँ, किनभने तपाईँलाई हामीले चिन्दाखेरि र तपाईँलाई यहाँ हामीले बोलाइरहँदाखेरि तपाईँ एउटा खाद्य विज्ञ, यो हामीले बुझ्दाखेरि खाद्य विज्ञको रूपमा, साइन्टिस्टको रूपमा बुझ्यौँ र तपाईँले आफूलाई व्याख्या गर्नुपर्दा अथवा तपाईँले यो फुड साइन्टिस्टको परिभाषा दिँदा कसरी दिनुहुन्छ?
हजुर। यसमा चाहिँ वास्तवमा यदि तपाईँले विज्ञान, साइन्स भनेको विज्ञान हो र साइन्टिस्ट भनेको विज्ञता हो, होइन? यदि तपाईँले संसारमा को वैज्ञानिक हो को वैज्ञानिक होइन भन्नुभयो भने थ्योरीले के भन्छ भने प्रत्येक मान्छे जन्मिने बित्तिकै वैज्ञानिक हुन्छ भन्छ। जस्तै तपाईँले एउटा जन्मिएको बच्चालाई हेर्नुभयो भने यदि तपाईँले बच्चाको आँखामा हेर्नुभयो भने कस्तो उसले ओपन आँखा यसो सिधो गरेर हेरेको हुन्छ। तपाईँ एउटा कागज दिनुभयो भने उसले के गर्छ, यो कागज यताउता हेर्छ, खेलौना हुन्छ हल्लाउँछ, खेलौना हो होइन। अनि त्यहाँदेखि यता साउन्ड गर्छ, केही साउन्ड निकाल्छ निक्लन्न, टेस्ट कसो छ टेस्ट गर्छ, अनि नमिठो फालिदिन्छ होइन। त्यसपछि अनि त्यहाँबाट चाहिँ अरू यसलाई चाहिँ केही फ्लाइ गर्न मिल्छ भन्छ, यसो गर्छ गर्दैन, अनि कचाकुचुको पार्छ होइन। कचाकुचुको पारेर चाहिँ यसले केही इन्जोय भएन, ह्या फालिदिन्छ। अनि फालिदिएपछि के गर्छ भने फेरि त्यहाँ पनि इन्जोय भएन, फेरि लिन जान्छ, फेरि ल्याउँछ। त्यसरी हामी मान्छे जब जन्मन्छ नि मान्छे जिज्ञासु हुन्छ। तर जब मान्छे जिज्ञासु भएर एउटा चाहिँ नि कुरामा चाहिँ नि अलिकति एउटा अनुसन्धान गर्छ, त्यसलाई चाहिँ नि वैज्ञानिक भनिन्छ होइन। अनि अहिलेको चाहिँ यो त्यो भएर मान्छे जन्मदैमा प्रत्येक जीव मान्छेमा चाहिँ नि एउटा त्यही ब्रेन सबैमा हुन्छ, तर एउटा चाहिँ नि जिज्ञासुपन र एउटा आफूले पहिला सिकेको चाहिँ नि पाठबाट लेसन लर्न गरेर अगाडि बढ्ने क्षमता मान्छेमा मात्रै भगवान्ले दिनुभएको हुनाले चाहिँ नि मान्छेलाई अलिकति सचेत प्राणी भनिएको हो। अब तपाईँले जस्तै फुड वैज्ञानिक जब हामी त्यो स्टेजबाट पार गरेर अब एउटा सानो सब्जेक्ट फुड, एउटा सानो सब्जेक्ट विषयवस्तु हामी पक्र्छौँ र अनि मैले चाहिँ अब फुडमा चाहिँ मैले पक्रिएँ र अनि मैले त्यसैमा चाहिँ मलाई यहाँको चाहिँ नि विभिन्न ट्रेनिङ इन्स्टिट्युसनहरू, एकाडेमिक इन्स्टिट्युसनहरूले चाहिँ तिमी चाहिँ खाद्य वैज्ञानिक, फुड साइन्टिस्ट, तिमी चाहिँ certified flavourist, certified food scientist भनेर उहाँले दिएको एउटा चाहिँ नि एउटा के भनौँ सर्टिफिकेट मात्रै हो, सर्टिफिकेट मात्रै हो।
सर्टिफिकेट हजुर।
र अनि अब हामीले पढेको चाहिँ अब फुड टेक्नोलोजी अथवा यो जुन चाहिँ ब्याचलरमा ग्रेजुएसन छ त्यो चाहिँ एउटा सर्टिफिकेसन हो। अनि अब फुडको विषयमा चाहिँ अलिकति धेरै अनुसन्धान गरेको भएर चाहिँ फुड साइन्टिस्ट भनिएको हो। अनि त्यसपछि मैले अब फ्लेभरमा अलिकति बढी काम गरेँ, फ्लेभरिस्ट भनियो। त्यसपछि त अब तपाईँको चाहिँ नि तपाईँसँग भएको नलेजले त तपाईँलाई आउटपुट दिँदैन। अब तपाईँमा भएको दिमाग के अरे जुन नलेज छ त्यो नलेजले तपाईँलाई पैसा कमाउने बनाउनको लागि चाहिँ इनोभेसन भन्ने कुरा गरियो। अब इनोभेसनलाई फेरि यिनीहरूले के गर्यो भने दुईवटा, एउटा चाहिँ तपाईँले केही कुरा सोच्नुहुन्छ तर त्यसलाई चाहिँ व्यवहारिक कुनै पैसा कमाउने अथवा चाहिँ कुनै व्यवहारिक एप्लिकेसन बिना सोच्नु, जस्तै पहिला आइन्स्टाइनहरूले गर्थे, त्यसलाई चाहिँ एकाडेमिक भनेर भन्यो उनीहरूले।
अनि अर्को चाहिँ होइन मलाई यो समस्या पर्यो तर यो समस्याको समाधान चाहिँ मैले गर्छु भनेपछि तपाईँलाई चाहिँ प्रोफेसनल अलिकति चाहिँ नि प्रोफेसनल टाइपको चाहिँ नि तपाईँलाई चाहिँ भने त्यसलाई चाहिँ उनीहरूले इनोभेटिभ भने होइन। अनि इनोभेसनमा गएर पनि अनि कस्तो चाहिँ कुराहरू आयो भन्नु होला भने जब तपाईँले कुनै पनि आइडियालाई लगानी गरेर प्रडक्ट बनाएपछि त्यो प्रडक्टलाई जब तपाईँले पैसासँग एक्सचेन्ज गरेर तपाईँको चाहिँ के अरे तपाईँको नलेजलाई पैसासँग एक्सचेन्ज हुन चाहिँ जब तपाईँ सफल हुनुभयो त्यसलाई हामीले चाहिँ अलिकति रियल इनोभेसन भनियो र त्यसको चाहिँ नि मास स्केलमा त्यो गर्न सक्ने क्षमतालाई डिस्ट्रप्टिभ इनोभेसन भनियो। त्यो डिस्ट्रप्टिभ इनोभेसनको पढाइ चाहिँ लिन सिक्स सिग्मा भनेर चाहिँ भनिन्छ। लिन भनेको सस्तोभन्दा सस्तो गर्ने, सिक्स सिग्मा भनेको कुनै पनि कुरालाई गल्ती गरेर क्वालिटी कन्ट्रोल गर्ने होइन कि गल्ती प्रोडक्सनै गर्न नदिने, लिन भन्यो। अनि सिक्स सिग्मा भन्यो, त्यसपछि अनि ब्ल्याक बेल्ट हुन्छ, अनि त्यो चाहिँ क्वालिटीको ब्ल्याक बेल्ट, त्यसपछि मास्टर ब्ल्याक बेल्ट हुन्छ। अनि त्यो मास्टर ब्ल्याक बेल्ट भनेको अनि हजुरलाई कस्तो भयो भने त्यो सब्जेक्टमा पनि एउटा व्यवसायमा पनि त्यसलाई चाहिँ कमभन्दा कम खर्चमा बढीभन्दा बढी आउटपुट दिन सक्ने क्षमता भएपछि अर्को सर्टिफिकेसन दिइन्छ। त्यसरी अनि फुड सम्बन्धीको फुड खाद्य विज्ञ र अनि त्यो चाहिँ नि लिन सिक्स सिग्माको चाहिँ मास्टर ब्ल्याक बेल्ट भइसकेपछि अनि हामीलाई चाहिँ डिस्ट्रप्टिभ इनोभेसनको विद्यार्थी भन्ने गरिन्छ। अनि म चाहिँ त्यही डिस्ट्रप्टिभ इनोभेसनको विद्यार्थी हो र त्यही डिस्ट्रप्टिभ इनोभेसनको विद्यार्थीको रूपमा क्यानाडाको सबैभन्दा लार्जेस्ट R&D गर्ने फ्लेभर can international INC भन्ने छ, जुन चाहिँ इन्क्युबेसन सेन्टर हो, त्यसको चिफ टेक्निकल म्यानेजर भएर काम गर्न पाएको चाहिँ नि 11 वर्ष भएको हो। र म चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ उद्योगको फुड र चाहिँ फुडसँग सम्बन्धित भनेपछि आयुर्वेदिक भयो, नेचुरल हेल्थ प्रडक्ट भयो, एनिमल फुड भयो, अनि तपाईँलाई चाहिँ नि त्यो अब त्यसमा टेक्सटाइलको पनि अलिकति चाहिँ नि त्यो सम्बन्धीको जुन चाहिँ नि हामीले अर्ग्यानिक जुन गर्छौँ नि त्यो भयो। अनि त्यसपछि गएर अनि जति पनि चाहिँ नि यो के अरे तपाईँलाई विषादीहरू पनि अहिले नेचुरल छ नि, नेचुरल के अरे हाम्रै चाहिँ नि जैविक विषादीहरू भयो, अनि जैविक चाहिँ नि तपाईँलाई चाहिँ नि मलहरू भयो, प्राङ्गारिक मलहरू भयो, यी सबै कुराहरू रिलेटेड छन्। फुड भने मान्छेको फुड भयो, किरा फट्याङ्ग्राको फुड भयो र अनि जनावरको फुड भयो, अनि मान्छेको लागि शरीरको लागि प्रोटेक्सन गर्ने भयो भने यी सबै कुराहरूको ओभरअलको चाहिँ नि अनि के अरे इनोभेसनको चाहिँ नि मैले विद्यार्थी भएर म आफूलाई चाहिँ मान्छु।
तपाईँले नारायणजीले यसो भनिरहँदा हामी मानव जाति र तपाईँको त्यो विद्यावारिधि छ नि, मतलब तपाईँले विज्ञता, तपाईँले पाउनुभएको विज्ञता र हामी मानव जातिसँगको रिलेसन, दैनिक हामी त खाद्य भनिसकेपछि दैनिक उपभोग्य सामग्री भन्ठान्छौँ होइन, त्यो नै होला तपाईँको क्यानाडामा पनि त्यो नै हुन्छ।
हजुर, मेरो मास्टर विज्ञता। हजुर हजुर हो, त्यो नै हो।
तर हामी चाहिँ कसरी बुझौँ कि तपाईँको अध्ययन, तपाईँको एक्सपर्टिज र हाम्रो दैनिकीसँगको को रिलेसन चाहिँ के?
मेरो एक्सपर्ट र तपाईँको दैनिकीसँग कोरिलेसन के भने हाम्रोसँग कोरिलेसन अलरेडी भइसकेको छ होइन। तर फरक चाहिँ के भयो भने आज तपाईँ चाहे तपाईँ चाहिँ न्युयोर्कको चाहिँ म्यानह्याटन सिटीमा बस्नुहोस् अथवा टोरन्टोको चाहिँ CN टावरमा बस्नुहोस् अथवा यहाँ चाहिँ हाम्रो काठमाडौँको चाहिँ यो धरहरामा बस्नुहोस्, तपाईँले खाने कोका कोला मैले खाने कोका कोला एउटै हो, तपाईँले खाने रेड बुल मैले खाने रेड बुल एउटै हो, तपाईँले गर्ने ड्रिङ्क आज दसैँमा मैले गर्ने ड्रिङ्क एउटै हो, अनि तपाईँले खाने जिन्जर एल अथवा तपाईँले खानुभएको पिज्जा र मैले खाएको पिज्जा एउटै हो, तपाईँले खानुभएको पाउरोटी मैले खाएको पाउरोटी एउटै हो। तर फरक के भयो भन्दाखेरि हामीले के मात्रै सिक्यौँ नेपालमा भने तपाईँले खालि धान उमार्न जान्नुभयो, गहुँ उमार्नुभयो, गहुँ उमारेर त्यसलाई पिठो बनाउनु भयो कि आफूलाई युज गर्नुभयो कि बेच्नुभयो। तर हामीले त्यहाँ के गर्यौँ भने तपाईँले गहुँ उमार्नु भयो भने गहुँको गेडाबाट हामीले खाद्यान्न बनायौँ, भित्री गेडाबाट, बाहिरको बोक्राबाट हामीले चाहिँ त्यसलाई चाहिँ अरू चाहिँ प्रोटिनहरू मार्फत चाहिँ अरू चाहिँ चुइगमको लागि बेसदेखि अरू खानेकुराहरू बनायौँ। न अब गहुँको छलीबाट हामीले कफी खाने कपहरू बनायौँ जुन चाहिँ प्लास्टिकको रिप्लेस गऱ्यौँ र अनि त्यही गहुँको जराबाट चाहिँ गमलाको लागि चाहिने हामीले बेस बनायौँ होइन। बेस बनाएपछि के भयो भन्दा हामीले खालि चामलको लागि मात्रै के अरे गहुँको लागि मात्रै गहुँ खेती गरेनौँ, हामीले चाहिँ मेन प्रडक्ट भएर नेपालमा पराल र खालि चाहिँ गहुँको लागि हामीले मेन प्रडक्ट भएर हामीले खेती गऱ्यौँ र बाँकी रहेको भ्यालु एड गर्नको लागि चाहिँ हामीले विदेशीलाई दियौँ। तर सस्तोमा उसले भ्यालु एड गरेर आइसकेको चाहिँ तपाईँको जुन चाहिँ अब ग्लुटिनै भनौँ चुइगमको लागि बेस चाहिँ फेरि तपाईँले 1500 गुणा बढी पैसा दिएर हामीले नै किन्यौँ। उतातिर चाहिँ बाई प्रडक्ट युटिलाइज गरेनौँ हामीले, त्यो भएर हाम्रो उत्पादन खर्च पनि हामीले बढी बढायौँ। र अनि अर्को कुरा उनीहरूले जस्तै चाहिँ अब 100 200 300 चाहिँ बिघा जग्गामा उनीहरूले चाहिँ के अरे व्यवसायिक खेती गरिरहेका छौँ भने हामी चाहिँ दिनदिनै औँसो भण्डारले टुक्रिँदै गएको जग्गा छ, त्यो जग्गामा 5 जनाको परिवारले जम्मा 2 रोपनीमा खेती गरेर एकदमै सानो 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 पकेटमा ठुलो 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 चाहिँ हाम्रो के अरे मान्छेको समय र पैसाको चाहिँ लगानीलाई बिर्सिएर पनि उनीहरूको चाहिँ मासबाट कम्पिटिसन गर्न सकेनौँ। त्यो भएर हामीले यहाँ जे गरेका छौँ, हामीले त्यहाँ जे एउटै हो, खालि मास यसलाई कसरी चाहिँ नि कृषिलाई चाहिँ व्यवसायमूलक बनाउने अनि कसरी हाम्रो चाहिँ यो कस्टम जब हामीले एकदमै थोरै थोरै चाहिँ मिहिनेत गऱ्यो भने त्योभन्दा अर्को ठाउँमा बढी पैसा बन्थ्यो नि, म त्यसलाई कसरी कम्प्लिट युज गर्ने ताकि विदेशीहरूसँग हामी चाहिँ कम्पिटेटिभ भएर मार्केटमा धनी हौँ भन्ने कुराको मात्रै फरक हो।
बिल्कुल। नारायणजीलाई अब मैले एउटा कुरा जान्न चाहेँ, जस्तो हामी धान फलाउँछौँ नि, अथवा मकै फलाउँछौँ, अथवा गहुँ फलाउँछौँ, जौ फलाउँछौँ, हामी के गर्छौँ, त्यो धान झारिसकेपछि अथवा धानको दाना चाहिँ लिइसकेपछि त्यो पराल भनेर कुहाउने अथवा वस्तुलाई खुवाउनेमै सीमित हुन्छौँ।
हजुर हजुर, वस्तु गर्छौँ। हजुर,
तर तपाईँहरूले त्यसलाई बहु प्रयोग गर्नु, अरू प्रोडक्टहरूमा युज गर्नुभयो र त्यसका धेरै प्रोडक्टहरू निकाल्नुभयो भनेपछि त्यो तपाईँले क्यानाडामा प्रयोग गर्नुभएको त्यो प्रविधि नेपालमा गर्न सकिन्छ कि सकिँदैन?
बही प्रयोग युज गर्छौँ। हजुर, सकिन्छ नसकिने होइन, तर तपाईँले अहिले चाहिँ नि त्यसको उपयोग गरिसक्नु भएको छ, तर तपाईँको अहिले चाहिँ नि क्षमताभन्दा 1500 गुणा पैसा तिरेर, जस्तै धानकै कुरा गरौँ, तपाईँले धान चाहिँ नि झाट्नुभयो भने त धान झारेपछि तपाईँले के गर्नुभयो, त्यसलाई चाहिँ एक मुरी हामीले, म पनि चाहिँ नि धान मकै बोकेरै चाहिँ नि यहीँ नेपालमै चाहिँ नि जन्मेको हो, अनि हामीले मोल बोक्यो धान काट्यो होइन। म स्कुल पढ्दाखेरि अब चाहिँ नि मान्नुहोस् तपाईँलाई अब एक चाहिँ नि बोरा धान बोकेर गएँ होइन, गएपछि मैले मिलमा लान्छु, मिलमा गएपछि चाहिँ नि 4 माना जति चाहिँ नि चामल चाहिँ नि मिलको चाहिँ नि ऊ भयो, अनि मैले धान चाहिँ नि पिनेर मैले चामल लिएर घर आउँछु होइन। त्यसपछि भुस के गर्छौँ हामीले, कि पोलेर फाल्छौँ कि चाहिँ नि उसले कतै चाहिँ के अरे गाईबस्तुको सोतर बनाएर फालिन्छ होइन। त्यही नै धान हामीले क्यानाडामा के गर्ने भयो भने तपाईँलाई धान चाहिँ हामीले पिन्यौँ, धान र चाहिँ को चाहिँ पिन्दाखेरि निक्लिएको धानको गेडा र भुसभन्दा भित्रको जुन खैरो पार्ट छ त्यसलाई तपाईँलाई अब चाहिँ त्यो कन्स्टिपेसन नहोस् भनेर हामीले चाहिँ क्रुड के अरे फाइबर बनायौँ। त्यो फाइबरभन्दा माथिको जुन चाहिँ त्यो भुस छ त्यो भुसबाट हामीले चाहिँ त्यसलाई एक्सट्र्याक्ट गरेर फ्रिनोलिक एसिड भन्ने बनायौँ। त्यो फ्रिनोलिक एसिड भनेको के हो भन्दा जुन तपाईँले भेनिला आइसक्रिम भनेर भेनिला खानुहुन्छ नि, त्यो भेनिला आइसक्रिम बनायौँ। अब तपाईँले 3 मुरी धानबाट हुने जुन भेनिला आइसक्रिम छ तपाईँको चामल त्यसमा निक्लिने चामलभन्दा भेनिलाको प्राइस त 50 गुणा महँगो हामीले त्यहाँ पनि बनायौँ। र अब त्यो निक्लिसकेर आएको जुन धानको भुस छ त्यसलाई हामीले कम्प्याक्ट गरेर कि त हामीले चाहिँ प्लाइवुड बनायौँ कि त हामीले घरको लागि तपाईँलाई चाहिने काठ बनायौँ। त्यसले गर्दा धान के भयो त भन्दा ओभरअल हाम्रो मेहनतको 1% मात्रै भयो त्यसमा हाम्रो, र चाहिँ बाँकी रहेको सबैतिरबाट पैसा गर्दा तपाईँले लिएको पैसाभन्दा हामीसँग प्रविधि पनि स्ट्रङ भयो, हामीसँग मनी पनि स्ट्रङ भयो। अझ तपाईँसँग चाहिँ नलेज नभएको हुनाले हाम्रो भएको नलेजले हाम्रो 2 रुपियाँ परेको होला, तपाईँलाई हामीले 1500 रुपियाँ डम गरेर हामीले उता कमाउन पनि पायौँ र तपाईँहरू हामी अगाडि पनि भयौँ। र तपाईँहरूको पैसाको स्रोत के भयो त सबै हामी त अब तपाईँ के त हामीसँग कहिले पनि कम्पिटिसन गर्न सक्ने स्थितिमा पुग्नुभयो। अनि पुगेपछि के भयो त हामीले तपाईँलाई जे भन्छ तपाईँ त्यही गर्नुपर्ने र अनि अब हामी चाहिँ डरे त्यही खानुपर्ने।
तपाईँहरूले जे पठाउनु भयो हामीले त्यही खानुपर्ने।
मैले
यसको विकल्प जस्तो तपाईँले अहिले भनेकै कुराहरू यहाँ अब अहिले गर्छु भन्ने सम्भावना तपाईँले नै सुरु गर्नुभयो भने पनि सम्भव नहोला, किनभने तपाईँ एक्लिनुहुन्छ।
हजुर
हाम्रो परिस्थिति, हाम्रो सोसाइटी, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो सरकारको पोलिसी त्यस्तै छ है।
हजुर,
तर मैले तपाईँलाई यो प्रश्न गर्दा उचित हुन्छ कि हुँदैन कि तपाईँहरूले खाद्यान्नको विकल्प पनि अन्य चिजहरूबाट निकालिरहनु भएको छ, त्यसरी बुझ्दा हुन्छ?
खाद्यान्नको विकल्प अन्य चिजबाट ननिकालिकन त अब संसारलाई चाहिँ नि के अरे भएकै छैन। यदि तपाईँले हेर्नुभयो भने सन् 2050सम्म संसारको पपुलेसन 9 बिलियन हुँदैछ। 9 बिलियन पपुलेसनले अहिले मान्छेले जति प्रोटिन खान्छ त्यो प्रोटिनको डबल प्रोटिन उसलाई चाहिन्छ। अहिले तपाईँले प्रोटिन हेर्नुभयो भने यो जनावरबाट आउँछ, तर अहिलेको जनावरलाई डबल अहिले भएको प्रोटिन जुन हामीले यदि इम्पोर्टलाई तपाईँले बिर्सनु भयो भने यो प्रोटिन पुरा गर्न अहिले भएको चाहिँ पृथ्वी नै जनावरको लागि उपयुक्त हुने छैन। त्यसले गर्दा के छ भने अब त तपाईँलाई हाम्रो 9 मिलियन पपुलेसन चाहिने चाहिँ जुन चाहिँ प्रोटिन छ त्यही प्रोटिन पुरा गर्नलाई पनि अहिले हाम्रो परम्परागत खेती र हाम्रो प्रविधि संसारकै प्रविधिले चाहिँ सम्भव छैन। सम्भव नभएको भएर अब अहिले चाहिँ हामीले चाहिँ के गरेका छौँ, स्पेसली चाहिँ जुन कम्पनी म क्यानाडाको लार्जेस्ट फुड एन्ड आरएनडीको फुड एन्ड यिनीहरूको चाहिँ रिसर्चको चाहिँ लार्जेस्ट चाहिँ कम्पनी हो क्यानाडाको। हामीले गरेको भनेको के हो त हामीले त्यसको विकल्प रूपमा vegetarian chicken, vegan milk, vegan के अरे अन्डा, अनि त्यो चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ विकल्प चाहिँ हामीले अफर गरेका छौँ।
केबाट बनाउनुहुन्छ त्यो चाहिँ?
हामीले हजुर भेजिटेरियन चिकन यो त संसारको चाहिँ अहिले जहाँसम्म लाग्छ 50 लाख डिपार्टमेन्ट स्टोरहरूमा तपाईँले यो पाउनुहुन्छ र अब जहाँसम्म लाग्छ नेपालमा पनि हुनुपर्छ यो।
भेजिटेरियन चिकेन पनि हुन्छ, भेजिटेरियन मिट पनि हुन्छ।
त्यो केबाट
त्यो त्यति परिचित भइसकेको अवस्था चाहिँ छैन यहाँ।
यहाँ परिचित नभएको?
भेजिटेरियन भन्ने चाहिँ व्यापकता छ, तर चिकेन भनिसकेपछि त्यो चिकेन हो, त्यो नन भेज हो भन्ने बुझिन्छ, होइन?
हजुर हो, होइन, वास्तव फेक मिट हो त्यो। अनि जस्तै यो चाहिँ कस्तो हो भन्नु होला, जस्तै तपाईँले नुडल भन्ने बित्तिकै तपाईँले चाहिँ नि गहुँबाट बनेको नुडललाई नुडल भन्नुहुन्छ, तर राइसबाट बनेको नुडल तपाईँ राइस नुडल भन्नुहुन्छ नि। त्यो चाहिँ कुखुराको मासुबाट बनेकोलाई के अरे चिकन भन्छौँ, अनि यता भेजिटेरियनबाट बनेको मासुलाई हामीले भेजिटेरियन चिकेन भन्छौँ, होइन? भेजिटेरियन चिकनमा जस्तै तपाईँले प्रोटिन भन्ने कुरा त एउटा चाहिँ जुन मोलिकुल हो, प्रोटिनको बिग कम्प्लेक्स मोलिकुल हो, त्यो मोलिकुल तपाईँले चाहिँ प्लान्टबाट लिनुहोस्, एनिमलबाट लिनुहोस्, यस्तै हो। जस्तै टोफु, यदि तपाईँ टोफुलाई भेरी क्लिन गर्नुभयो भने सबै कुरो फालिएको कुरो, प्रोटिन मात्रै बाँकी राखेको टोफु भनेको कलरलेस, टेस्टलेस र चाहिँ अनि त्यसपछि चाहिँ फ्लेभरलेस हुन्छ। अनि कलरलेस भनेको व्हाइट नै हो, होइन? कलरलेस त्यो टेस्टमा अब तपाईँले यदि त्यसमा चाहिँ कुखुरामा जुन किसिमको गन्ध बास्ना पाइन्छ त्यो हालिदिनु भयो र जुन किसिमको भाइटामिनहरू पाइन्छ त्यो हालिदिनु भयो भने त्यही टोफुलाई चाहिँ हामीले भेजिटेरियन चिकन भन्छौँ। र खसीमा पाइने हालिदिनु भयो भने त्यही चाहिँ खसीमा पाइने चिकनलाई हामीले चाहिँ त्यही चाहिँ खसी त्यही प्रोटिनलाई हामीले चाहिँ भेजिटेरियन मटन भन्छौँ। अनि जब तपाईँले त्यसलाई काटेर एउटा प्लेटमा खसीको चाहिँ यो के अरे मेन चाहिँ छातीको मासु अथवा चाहिँ के अरे यो के अरे सरी कुखुराको छातीको मासु अथवा खसीको ह्याकुलासँग तपाईँले त्यसरी बनाएको मिटलाई तपाईँलाई पकाएर दिइसकेपछि चाहिँ तपाईँले यो चाहिँ खसी हो, यो चाहिँ भेजिटेरियनबाट बनाएको भने तपाईँले छुट्याउन सक्नुहुन्न। अब क्वेसन रह्यो प्रोटिन त चाहिँ हेर्नुहोस्, संसारले आजभन्दा 300 वर्ष अगाडि नै प्रोटिन विकास भइसकेको हो। तर प्रोटिन कसरी बनाउने भन्ने कुरा अहिले समस्या रहेन संसारमा, गुगल सर्च गरेर पाउनुभयो। अब खालि चाहिँ यो प्रोटिनलाई चिकन जस्तो कसरी बनाउने, जस्तै तपाईँले एउटा गिलास त पानी त त्यही हो, एक ड्रप निलो कलर हाले निलो हुन्छ, एक ड्रप रातो कलर रातो हुन्छ, एक ड्रप पहेँलो कलर पहेँलो हुन्छ। एक्ज्याक्टली फ्लेभर त्योभन्दा पनि कममा त्यसको प्रोफाइल हाल्नुभयो भने उता चेन्ज गर्न सकिन्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर तपाईँले भन्नुभयो भने त्यो प्रोफाइल भनेको अहिले संसारमा त्यो प्रोफाइल बनाउने केमिकल भनेको सबै हाम्रो यो कि त रुख, कि त चाहिँ प्लान्ट, कि चाहिँ यो जैविक यो माइक्रोबायोलोजीबाट आउने हो। जस्तै इस्टर आयुर्वेद हामीले भन्छौँ, हाम्रो आयुर्वेद त्यहीबाट आउने हो।
आयुर्वेद।
र अहिले जम्मा संसारमा 14,500 मात्रै त्यस्ता केमिकलहरू छन् जसले चाहिँ त्यो प्रोटिनलाई कि चिकन, कि चाहिँ भेगन मिट, कि चिज कि बनाउन सक्छ। त्यो केमिकल मध्येमा तपाईँले हाम्रो सबैभन्दा परम्परागत रैथाने हामीले पहिला खानाबाट बनाउने 84 व्यञ्जन थियो नि, 84 व्यञ्जनमा मात्रै 7,500 हुन्छ। त्यो भएर हाम्रो अहिले चाहिँ अहिले म यो नेपालमा आएको सन्दर्भ नेपाल सरकार र एनआरएनएले संसारभरि भएको विज्ञहरूलाई म तिमीसँग जोड्छु भनेर जुन एनआरएनए नेपाल सरकारसँग कमिट गर्यो, त्यही अन्तर्गत एउटा विज्ञको रूपमा चाहिँ ल एउटा चाहिँ मैले तिमीलाई चाहिँ संसारभरिको विज्ञलाई एटलिस्ट तिम्रो चाहिँ सम्बन्धित क्षेत्रको चाहिँ नि एउटा चाहिँ विशेषज्ञहरूसँग म भेटाउँछु भनेर चाहिँ जुन चाहिँ विज्ञ सम्मेलन आयोजना गरेर एनआरएनले कमिटमेन्ट गरेर नेपाल सरकार र एनआरएनको जुन अस्ति सम्मेलन भएको थियो त्यसमा चाहिँ एनआरएनएले नेपाल सरकारसँग टच गर्ने अभियान अन्तर्गत खोजिएको विज्ञमध्ये कृषि क्षेत्रको विज्ञ म हुँ र त्यही सन्दर्भमा म मेरो पेपर प्रेजेन्ट गर्न आएको हो, बुझ्नुभयो नि। अनि त्यो प्रेजेन्टमा मैले उहाँहरूलाई भनेको त्यही हो कि यो चाहिँ सिजनिङ गर्ने जति पनि मसला छ, सिजनिङ गर्ने जति पनि कुराहरू छ, यो चाहिँ हाम्रै चाहिँ हाम्रो देशमा टोटल चाहिँ 100 हाम्रो जति पनि ल्यान्ड छ त्यो ल्यान्डमा चाहिँ जम्मा हामीले 16%मा हामीले खेतीयोग्य भनेका छौँ। त्यसमा चाहिँ आधा सिँचाइ हुने चाहिँ 8%मा हामीले चाहिँ मेजर पैसा खर्च गरेका छौँ र सयौँ वर्षदेखि कृषिको 80% 90% लगानी खेतीयोग्यमा लगाए पनि हाम्रो कृषकको जीविकोपार्जन के अरे बढेन। किनभने खेती जति गरे पनि सामान्य खाना बस्न जीविकोपार्जन नधानेकै कारणले म पनि पलायन भएकै हो, त्यसमा कुनै डाउटै छैन, म पनि किसानको छोरो हो। अब त्यसको लागि चाहिँ हामीले जब क्यानाडा बसेर हेर्दा हाम्रो विज्ञ समितिले हेर्दाखेरि चाहिँ हाम्रो अर्को हामीले जङ्गल भनेको र चाहिँ अन्डर युटिलाइज 68.8% ल्यान्डमा जुन चाहिँ जडीबुटीहरू फल्छ, जुन किराहरू पाइन्छ, जुन जैविकहरू पाइन्छ, तिनैबाट निकालिएको केमिकलले यो vegetarian protein, vegetarian meat, vegetarian के अरे उहरू बनाउन सकिने। त्यो सिजनिङ भनेको त्यही हो, त्यसको सामान्य एक्सट्र्याक्ट।
भनेपछि अब तपाईँले यो काम नेपालमा सुरु गर्ने एउटा सुरुवात गर्नुभयो।
मैले सुरुवात गरेको होइन, नलेज ट्रान्सफरको लागि कृषि मन्त्री आउनुभएको थियो, उद्योग वाणिज्य सङ्घबाट हाम्रो शेखर गोल्छाजी वरिष्ठ उपाध्यक्ष आउनुभएको थियो, हामी संसारबाट भएको विज्ञहरू हुनुहुन्थ्यो र सबै डिपार्टमेन्ट हेडहरू हुनुहुन्थ्यो भने यसलाई यसरी गर्न सकिन्छ, यसरी नेपालको विकासमा कायापलट गर्न सकिन्छ भन्ने मैले प्रपोजल र कसरी सकिन्छ भन्ने कम्प्लिट प्याकेजसहित उहाँहरूलाई मैले चाहिँ 100 मिनटको चाहिँ नि पेपर प्रेजेन्ट गरेको थिएँ र त्यसमा चाहिँ कतिपय कन्फिडेन्सियल इन्फर्मेसनहरू पनि राखेर र अब यो पछाडि चाहिँ अब एनआरएन र नेपाल सरकारले के गर्छ भन्ने कुरा उनीहरूको कुरा हो, किनभने म त एउटा चाहिँ नलेज रिसोर्स भएँ।
अथवा तपाईँलाई विश्वस्त हुने केही आधारहरू दिए कि दिएनन्?
त्यो सम्मेलनमा नेपाल सरकारको तर्फबाट तपाईँले पाउनुभयो केही?
नेपाल सरकारको तर्फबाट त्यहाँ आउनुभएको कृषि मन्त्री हो, उहाँ चाहिँ असाध्यै पोजिटिभ हुनुहुन्थ्यो। तर अब एनआरएनको तर्फबाट चाहिँ मैले चाहिँ अहिलेसम्म कुनै पनि कुरा सुनेको छैन। र मेरो हिसाबमा त भन्ने हुन्छ भने एनआरएनका आयोजकहरू बरु त्यति बढी सिरियस भएर यो कुरालाई के अरे यो कुराले चाहिँ अहिलेसम्म हामी एनआरएनहरू चाहिँ यी कुराहरूभन्दा चाहिँ खालि चाहिँ हाम्रो चाहिँ असुरक्षित पैसा अथवा अलिक सुरक्षित लगानी नेपालमा कसरी लाने र कमाउने भन्नेतिर बढी फोकस हो कि भन्ने पाएँ। तर कृषि मन्त्रीले त उहाँले क्लियरली भन्नुभएको छ, उहाँले यतिसम्म भन्नुभयो कि यो पनि अब हामी अहिलेको बेलामा पनि यति पनि चाहिँ यदि चाहिँ हामीले गर्न सक्दैनौँ भने र यो मातृभूमिको लागि सेवा गर्न सक्दैनौँ भने त हामी किन कृषि मन्त्री भएर बस्नु पऱ्यो भन्ने भन्नुभयो। र उतापट्टि चाहिँ उद्योग वाणिज्य सङ्घको शेखर गोल्छाजीले के पनि भन्नुभयो भने बरु हामीलाई केही छैन, किसानले चाहिँ धान नफलाउन्। र तपाईँले हेर्नुहुन्छ भने मसँग चाहिँ त्यो प्रोग्रामको चाहिँ के अरे कम्प्लिट चाहिँ भिडियो छ। हामीले खालि प्रोप्राइटरी रिजनले कतिपय कुराहरू डिस्क्लोज गर्न नमिल्ने, किनभने मैले जुन चाहिँ विश्वको चाहिँ अनुसन्धानमा प्रोप्राइटरी नलेजहरू पनि छ, नेपालको हितको लागि सेयर गरेको हुनाले म तपाईँलाई दिन सक्छु त्यो कम्प्लिट प्रोग्रामको। तर उहाँले चाहिँ हामीहरू किसानलाई चाहिँ धान बेचेन किसानले, गहुँ बेचेन किसानले नभनौँ, यस्तै कुराहरू जसले किसानको जीविकोपार्जन गर्न सक्छ र किसानी गरेर पनि अरब गएको भन्दा बढी पैसा कमाउन सक्छ भन्ने कुराहरू क्लुलाई चाहिँ हामी अगाडि बढाउँ, उद्योग वाणिज्यमा हामीले के गर्नु हामी तयार छौँ र हामी धानमा यसमा फोकस नगरौँ भने यो प्रोग्राम चाहिँ मैले अहिले होइन धेरै पहिलादेखि चाहिँ भन्दै आएको हो भनेर उहाँले भन्नुभयो। अनि मैले त्यसपछि शेखर गोल्छाजीको त्योभन्दा पहिलाको स्पिचहरू हेर्दा पनि उहाँले अलरेडी भनिसक्नु भएको रहेछ त्यो कुरा, मैले उहाँले विटनेस मैले पाएँ। तर अहिले के देखिन्छ भने यो ब्रिजिङ ग्यापको हिसाबमा चाहिँ हुन त फेरि कस्तो होला भने हजुरहरू नेपाल बस्नुहुन्छ, त्यही भएर नेपाल सरकारको धेरै कुरा हजुरहरूलाई थाहा छ, हामीलाई थाहा छैन। अनि मेरो ध्यान चाहिँ नेपाल सरकारतिर र यहाँको उद्योग वाणिज्यतिर मैले चाहिँ पोजिटिभ पाएँ। बरु हाम्रै एनआरएनको कमिटमेन्टको बारेमा चाहिँ मलाई चाहिँ कन्फ्लिक्ट छ, म चाहिँ कन्फ्युजन छु।
के हुनसक्छ सम्भावना तपाईँले के देख्नु भएको छ? अब तपाईँले जुन प्रस्तुत गर्नुभएको प्रपोजल छ त्यो प्रपोजल अनुसार अब हाम्रा यहाँ हुने कृषि र कृषकहरूले त्यो भोलिका दिनहरूमा तपाईँले चाहे जस्तो प्रडक्ट बनाउन सक्ने सम्भावनाहरूको तपाईँले कतिको सम्भावना देख्नु भएको छ?
हेर्नुहोस्, हिजोको त्यो सम्मेलनमा एउटा के भएको थियो भने त्यो क्षेत्रको सम्पूर्ण विज्ञहरूलाई बोलाइएको थियो र विद्यार्थीलाई पनि बोलाइएको थियो धेरै जसो। र अनि मोस्ट अफ the पिपलहरू त्यहाँ हुनुहुन्थ्यो। त्यसले के इस्टाब्लिस गर्यो भने ए हामीले चाहिँ कोका कोला खान्छौँ, यो त हामीले नेपालमै बनाउन सकिँदो रहेछ, सजिलै मेरो घरमै बन्दो रहेछ, हामीले यत्रो रेडबुलमा पैसा खर्च गरेर घरमै बन्दो रहेछ, बनाउन सकिँदो, जस्तै गुन्द्रुक बनाएको बनाउन सकिँदो रहेछ। अनि यति ठुलो चाहिँ संसारको विकास है, नेपालको वैज्ञानिक पनि छ अरे, यस्तो बनाएको छ अरे, कसरी बनायो होला, ओहो कस्तो विद्वान होला भनेर दङ्ग परेको केही रहन्छ त, हाम्रै घरमा हाम्रै पनि घर बनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँको सम्बन्धित सेक्टरको मान्छेहरूले थाहा पाउनु भएको छ। अब क्वेसन रह्यो यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विल पावरमा। अब यो विल पावरको हिसाबमा मैले देखेको चाहिँ के हो भने हेर्नुहोस्, यहाँ नेपालमा मैले चाहिँ विज्ञ भनेर चाहिँ प्राज्ञहरूको बढी चाहिँ भिड देखेँ। म तपाईँलाई के भयो, मैले के देखेँ भने वास्तवमा म जति बेला नेपाल छोडेर गएँ त्यो बेलामा यो चाहिँ सरकार, यहाँ चाहिँ दुईवटा सरकार अस्तित्वमा थियो, एउटा माओवादी सरकार र एउटा चाहिँ अर्कै सरकार अस्तित्वमा थियो, मल्टिपार्टी सिस्टम सरकार। त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई क्लियर छैन, तर चाहिँ मलाई सम्झना के भने माओवादी सरकारको चाहिँ को को हुनुहुन्थ्यो, टाउको मोल तोक्नेदेखि लिएर बन्दुक पनि प्रतिबन्ध थियो, तर पनि उनीहरूले बन्दुक किन्न पाएका थिए। कि उनीहरूले किन बन्दुक किने भने उनीहरूको लागि बन्दुकको भ्यालु थियो युद्धको लागि। भने यदि सरकारले यदि तपाईँ विज्ञ हुनुहुन्छ र तपाईँले उहाँहरूलाई चाहिँ कुनै पनि कुराको चाहिँ रिजल्ट डेलिभरी गर्ने भ्यालु दिन सक्नुहुन्छ भने नि, तपाईँको भ्यालु छ भने सरकारले सहयोग गरे पनि नगरे प्रतिबन्ध गरे पनि त्यो भ्यालु त्यहाँको व्यापारीले लिन्छ र त्यो चाहिँ तपाईँ सक्सेसफुल हुन सक्नुहुन्छ। यदि तपाईँले भ्यालु डेलिभरी गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ नेपाल टेलिभिजनबाट चाहिँ 24 घन्टा प्रधानमन्त्री भाषण दिए जस्तै दिए पनि कसैले तपाईँलाई मान्नेवाला छैन। त्यो भएर म एज अ विज्ञ, म एउटा चाहिँ क्यानाडामा काम गरेको र नेपालप्रति अलिकति चाहिँ माया भएको, तर चाहिँ म चाहिँ नेपाली होइन र मलाई साथीहरूले भगौडा भन्नुहुन्छ मेरो चाहिँ फङ्सनमा जाँदा, अनि म भगौडा नै हो, त्यसमा मलाई कुनै डाउटै छैन। मैले चाहिँ के अरे त्यो त्यसमा फेरि मलाई चाहिँ उहाँले भगौडा भने नि म मिठो मानेर मैले मान्छु। मैले तपाईँलाई भेरी क्लियरली भन्दा भने म के कुरा बिलिभ गर्छु भने यहाँको सरकारले चाहोस् नचाहोस् यो कुरा यहाँको जनताले थाहा पाइसक्यो, यो कुराहरू हुन्छ। फरक यति मात्र हो, यदि हाम्रो सरकारहरू अलिकति सिरियस भयो र यदि हाम्रा चाहिँ उद्योग वाणिज्यका साथीहरू अलिकति सिरियस हुनुभयो र यदि हाम्रो एनआरएनका साथीहरू उहाँले कमिट गरेकै नेपालको चाहिँ हित चाहनुभएको हो र अनि यो कुराको लागि चाहिँ ब्रिज गर्न रेडी हुनुभयो भने हाम्रो कायापलट अलि चाँडै हुन्छ, गर्नु भएन भने अलिक ढिलो हुन्छ।
तर एनआरएनको विज्ञहरू अथवा एनआरएनको यहाँ धेरैचोटि सम्मेलन भइसक्यो, त्यो सम्मेलन र एनआरएनका विशेषज्ञ जस्तो शेष घलेजी होइन, भवन भट्ट, उपेन्द्र महतो जस्ता मान्छेहरू होइन, उहाँहरूले लगानी पनि प्रशस्त भित्र्याउने र विदेशको टेक्नोलोजी, विदेशको प्रविधिलाई स्वदेश यहाँ नेपालमा भित्र्याएर जनताकै प्रत्यक्ष संलग्नतामा अब यस्ता उद्योग धन्दा कल कारखाना चलाउने कुराहरू गरेको पनि वर्षौँ भइसक्यो।
हजुर
अब तपाईँ पनि एनआरएनसँग सम्बन्धित व्यक्ति पनि र तपाईँले एउटा नयाँ एउटा के भने अहिले अब मान्छेलाई समस्या के हुँदैछ त भन्दा खाद्यान्नको अभाव हुँदैछ, खाद्यान्नको समस्या हुँदैछ भन्दा त्यसको विकल्प तपाईँ लिएर आउँदाखेरि त्यो इम्प्लिमेन्टेसन गर्न सकिएन अथवा चाहिँ तपाईँकै एनआरएनले पनि गर्न सकेन भने त के औचित्य रह्यो नेपाल आइरहनुको?
हो हो हो। त्यो एउटा कुरो त्यही भएर मैले कहिले पनि एनआरएनको नाममा म नेपाल यहाँभन्दा पहिला पनि एप्रोच गरेको म कहिले पनि आइनँ। र हेर्नुहोस्, हामी नेपाली नेपालबाट गइसकेपछि हामी जतिसुकै सुध्रेको यहाँ विदेश गएर हामी सुध्रेका चाहिँ छैनौँ। नेपालमा हाम्रो जे मेन्टालिटी थियो, हाम्रो यहाँ चाहिँ विदेशमा गएर त्यो मेन्टालिटीहरू छन्, त्यो कुरा तपाईँले स्वीकार्नै पर्छ। अनि तर रियालिटी के हो त भन्दा होला भने यहाँभन्दा अगाडि अहिले हाम्रो एनआरएनमा पनि काम गर्ने भन्दा हल्ला गर्नेहरू धेरै छन्। भेरी क्लियरली तपाईँले बुझ्नुपर्छ, काम गर्नेहरूभन्दा हल्ला गर्नेहरू बढी छन् र जति पनि आफ्नो क्षेत्रमा गएर विशेषज्ञ भएर काम गरेकाहरू एनआरएनबाट टाढा बसिरहेको अवस्थै हो, तपाईँ मान्नुहोस् नमान्नुहोस्, अनि अवस्थै हो। तर त्यति हुँदा हुँदै पनि देशप्रतिको माया भएर एनआरएनले यदि कुनै ब्रिजिङ काम गर्छ भने हाम्रा विज्ञहरू आज आउनुभएको, हिजो त्यहाँ उपस्थित हुनुभएको झन्डै 200 विज्ञहरू, म त सामान्य मान्छे हुँ त्यो मध्ये, हामीहरूभन्दा के अरे हाम्रो स्ट्यानफोर्ड युनिभर्सिटीबाट गरेर त्यहाँबाट अर्को चाहिँ ठुला ठुला प्रोजेक्टहरू चलाउनु भएका पनि थुप्रै विज्ञहरू त्यहाँ उत्राउनु भएको थियो। तर जसरी मैले पेपर प्रेजेन्ट गरेँ उहाँहरूले कतिपयले उपस्थित मात्रै हुनुभयो, जस्तो लेटेस्ट वार भनेर त्यहाँ आउनुभएको 80%ले पेपर पनि प्रस्तुत गर्न चाहनु भएन। एकातर्फ कन्ट्रीको लागि रियल जरुरी हुने मान्छेहरू यहाँ आएर बोल्न चाहन्नन्, अर्कोतर्फ कन्ट्रीको प्रति चाहिँ जरुरी छैनन् तिनीहरू, उनीहरूसँग भएको पनि बढी नलेज हाम्रै यहाँकै कृषि विज्ञ र हाम्रो यहाँकै सरकारसँग छ। वास्तवमा उनीहरूले देखिन ट्रान्सफर, इनफ्याक्ट उनीहरूको लागि चाहिँ मैले पेपर गर्न प्रेजेन्ट गर्न पाइनँ भनेर ठुलो भिड र झगडा पनि त्यहाँ भएको छ। तर एउटा कुरो तपाईँले के बिर्सनु भएन भने त्यो जुन स्थिति नेपालमा छ र जुन भ्यालु डेलिभरलाई हामीले टार्गेट गरेका छौँ, जुन चाहिँ एकदमै रेयर स्किल छ उनीहरू सकेसम्म अगाडि आउन नचाहने, तर जसले जुन स्किल छैन ऊ अगाडिबाट झगडा गर्ने स्थिति चाहिँ यहाँको हो, त्यसमा कुनै डाउट भएन। तर अब क्वेसन चाहिँ के नै हो भने जस्तै शेष घलेजी नेपालको एनआरएनको हिस्ट्रीमा एउटा चाहिँ सबैभन्दा ठुलो चाहिँ कन्ट्रिब्युसन जुन हामीले देख्छौँ शेष घलेको, त्यही कन्ट्रिब्युसनको चाहिँ एज ए ब्याकफोर्स म नारायण घिमिरे भए पनि म आज यहाँ आउन बाध्य भएको हो। जस्तै उहाँले जुन अस्ट्रेलियामा गरेको जुन टेक्नोलोजीलाई उहाँले लगानी मात्रै नभइकन जुन जस्तै अब चाहिँ एउटा सर्टेन वेले चाहिँ उहाँले चाहिँ फ्रेमवर्क गर्नुभयो, त्यो अन्तर्गत चाहिँ धेरै हामीहरू जस्तो एनआरएनहरू चाहिँ एनआरएन अब चाहिँ राम्रो हुन्छ है भन्ने कुरा चाहिँ हामीले कोही के अरे आशा पाएकै हो। र अनि भवन भट्टजीले पनि त्यसको लागि अहिले चाहिँ धेरै ठुलो प्रयास गर्नुभएको छ र त्यसमा हामीले सहयोग गरौँ, किनभने शेष घलेजीको लाइनभन्दा फरक उहाँ हुनुहुन्न भन्ने हामीलाई लागेको हो। तर म यहाँ एज एनआरएन आएको चाहिँ होइन, म खालि एनआरएनको चाहिँ उहाँ हाम्रो देशको चाहिँ एनआरएनले मलाई एज एडभाइजर राखेको छ, तर उहाँहरूको विज्ञ चाहिँ टच गराउने प्रोग्राममा तपाईँ आइदिनुहोस् भनेर भन्दाखेरि मेरो पेपर यो हो, मेरो प्रेजेन्टेसन यो हो भनेर चाहिँ मैले देखाउँदाखेरि उहाँहरूले आइदिनुहोस् भनेर म आएको हो। तर कतिपय हाम्रो साथीहरू चाहिँ मभन्दा पनि अझ विशिष्ट र विज्ञ लेभलका साथीहरूले पेपर प्रेजेन्ट गर्न चाहँदा पनि त्यो टेक्निकल एडमिनिस्ट्रेसनमा कमिटीमा बस्ने साथीहरूसँग चाहिँ नि यो चाहिँ नेपाललाई चाहिने चाहिँ नि मान्छे हो, यो चाहिँ चाहिने मान्छे होइन भन्ने किसिमको चाहिँ छुट्याउन सक्ने विवेक पनि नभएको कारणले कतिपय चाहिँ राइट मान्छेहरू चाहिँ राइट पोइन्टमा परेका छैनन्। तर के त सुरुवात ठुलो कुरा हो। अब नेक्स्ट इयरहरूमा उहाँले एक्नोलेज गर्नु होला।
यसो भन्न सकिन्छ कि विदेश बस्ने नेपालका विशेषज्ञहरू र विज्ञता प्राप्त गरेकाहरू आउन चाहिँ आउँछन् केही दिनका लागि, तर माया मोह आफ्नो विज्ञता चाहिँ यहाँ लगाउँ भन्ने चाहिँ सोच छैन भन्ने तपाईँको आशय।
हजुर हजुर, होइन सोच छैन होइन कि तपाईँले भूपी शेरचनको उपन्यास पढ्नु भएको छ भने नमागिएको सल्लाह हुन्छ नि, नमागिएको सल्लाह इफेक्टिभ हुँदैन र नमागिएको सल्लाहमा भेस्टेड इन्ट्रेस्ट हुन्छ। त्यो भएर त्यति बेलामा त स्किल ट्रान्सफर सम्भव छ। जति बेला त्यहाँका विज्ञहरू यहाँ आएर मसँग हामीले यो कुरा चाहिँ हामीसँग अहिले एभाइलेबल छ भनेर यहाँका मान्छेले त्यो कुरो हेरेपछि मलाई हेरी यसमा सहयोग गरिदिनुहोस् भनेपछि चाहिँ बल्ल त्यसको अर्थ रहन्छ। तर अहिले हाम्रो एनआरएनले डिजाइन गरेर प्याकेज कस्तो छ त भन्दाखेरि मान्नुहोस्, म जब एनआरएनका यी विज्ञ साथीहरूको मिटिङमा बस्दा ल हामीले यो गर्न पर्यो, यो गर्न पर्यो, यो गर्न पर्यो भनेर उनीहरू यस्तो कुरा गर्छन्, मानव उनीहरू खड्क ओलीजी नै भयो कि यो गर्नु पर्यो, यो गर्नु पर्यो भनेको हाम्रो सरकारले नै हो। तपाईँ हामी एज ए एनआरएन चाहिँ नि हामी नेपालको जुनसुकै सरकारलाई सपोर्ट गर्छौँ, किनभने नेपाली जनताको डिसिजन हो। नेपाल सरकारले मलाई यो कुरामा मलाई थाहा छ नेपाल सरकारलाई अर्को कुराको जरुरी छ, तर उहाँले होइन मलाई अहिले म यो मेरो प्रायोरिटी भयो, म यो कुरा गर्न चाहन्छु, मलाई यसमा हेल्थ ब्रिज गर भनेर नेपाल सरकारले मागेकोमा जाने भन्दा आफ्नो टिममा भएका दुई चार मान्छे के स्किल छ यो चाहिँ म गर्छु भनेर चाहिँ आउने किसिमको चाहिँ तालमेल चाहिँ मिलेको छैन भेरी क्लियरली। त्यही तालमेल नमिलेको हुनाले पनि अनि अहिले तपाईँ मेरै चाहिँ सन्दर्भ हुनुहुन्छ नि, म यहाँ आएर मेरो चाहिँ यो विकल्प छ तिमी यो गर भन्न आएको होइन। यो हाम्रो भिजिट भनेको जस्ट टेस्टिङ the water हो। वास्तवमा नेपाल यिनीहरू एनआरएनले हामीलाई यो त भन्छन्, तर नेपालको चाहिँ के अरे मन्त्रीहरूको के धारणा छ, नेपालको प्लानिङ कमिसन स्टेबल, हामी त मन्त्रीहरू भनेर 3 वर्ष 4 वर्ष 5 वर्ष नै हुन्छ, अनि स्टेबल गर्नु भन्ने ब्युरोक्रेसी हो। अनि ब्युरोक्रेसीमा पनि अहिले सचिव भएको मान्छेको भनेको सचिवभन्दा तल हुनुभएको विभागका प्रमुख सहसचिवहरू उनीहरूको विचारधारा के छ, के अरे सचिवहरू 2-3 वर्ष अफ भइहाल्छ नि, होइन? त्यही सहसचिवहरू भोलि सचिव हुने हो। अनि त्यसपछि चाहिँ नेपाल कन्ट्रीको पिपुलहरूको चाहिँ फिडब्याक के छ भनेर हामी खालि पूर्वाधार चाहिँ के अरे अभ्यास गर्न आएको, यहाँ हेर्न मात्रै हो, यो चाहिँ हाम्रो खालि वाच मिसन मात्रै हो, अध्ययन गर्न आएको र उहाँको चाहिँ के रियालिटी छ भनेर।
तपाईँहरू अध्ययन गर्न आउनुभयो भने र यो सम्भावना छ कि छैन नारायणजी, कि स्पष्ट भनिदिनुहोस् कि त्यो तपाईँले ल्याउनु भएको विकल्प वैकल्पिक जुन नेपालमै हुन सक्ने यो फुड बेभरेजको जुन तपाईँले प्रसङ्ग उठाउनुभयो र नेपाली भोलि त्यो प्रविधिमा गएर आफै सक्षम पनि हुने, आफै के अरे जीविकोपार्जन गर्न सक्ने र भोलि चाहिँ त्यो एक्सपोर्ट गर्न सक्ने स्थितिमा पनि पुग्न सक्छ र त्यो पब्लिकलाई त्यस्तो किसिमको अवेरनेस र त्यो जागरुकता चाहिँ तपाईँहरूले कसरी जोगाउनुहुन्छ?
हजुर पुग्न सक्छ होइन, म तपाईँलाई सुन्नु हेर्नुहोस्, यो पुग्न सक्छ होइन, यो पुग्न सक्छ नै। अहिलेको कुरा के हो भने अहिले यो पुग्न सक्छ, यसमा चाहिँ जसरी पनि पुग्छ यो, यसमा कुनै डाउटै छैन, तर खालि समयको कुरा हो। तर अहिले चाहिँ निकै फेभरेबल छ, सरकार दुई तिहाई छ, सबै नीति तथा कार्यक्रम जुन जुन कुराहरू हाम्रो पोलिसीगत रूपमा चेन्ज गर्न सरकारले सक्छ र यदि सरकारसँग will power भएपछि यो पुग्छ। तर हामी के चाहन्छौँ भने सरकारसँगले चाहिँ पनि यो कुरा सिरियस भइदियोस्, तर सरकारलाई चाहिँ आफ्नो कमभन्दा कम खर्चमा संसारभरि भएको विज्ञहरूलाई चाहिँ नेटवर्क गर्न सक्ने क्षमता चाहिँ के अरे एउटा स्ट्रक्चर चाहिँ एनआरएनएसँग छ, एनआरएसँग पनि त्यो क्षमता वृद्धि होस् र अनि हामीले सरकारलाई सहयोग गर्ने हो। तर हामी कुनै पार्टी विशेष लाएर हाम्रो पार्टीको सरकार आएसम्म है भन्ने होइन, देशको विकास गर्ने हो। हामी विदेशमा बसेको नेपाली नागरिक भनेको विदेशी नै हो, हामीले नेपालको खालि चाहिँ हितको लागि गर्ने हो। मैले कुनै चाहिँ अर्गनाइजेसनमा काम गरेँ, मलाई नेपाल सरकार त्यो भएर मलाई नेपाल सरकार यो पोजिसन पाइयोस् भनेर रिटर्न एक्सपेक्ट नगरिकन नेपाल सरकारलाई चाहिँ सहयोग गर्ने सद्बुद्धि आइदियो र अनि नेपाल सरकारले पनि अहिलेको दुई तिहाईमा उसको स्ट्रेन्थलाई बुझिदिएर अनि हामीलाई भएको यो टेक्नोलोजी जस्तै तपाईँलाई हामीलाई प्रब्लम के छ भने जस्तै मैले ल एउटा चाहिँ अदुवाबाट अदुवाको चाहिँ तपाईँले चाहिँ अदुवाको चाहिँ जिन्जर एल भन्ने चाहिँ तपाईँले यहाँ लाखौँ रुपियाँ खर्च भइरहेछ, तर म अदुवाको जिन्जर एल बनाउन तपाईँलाई सिकाएँ भने तपाईँले बनाउन चाहन सक्नुहुन्न, किनकि जिन्जर एल त्यो एल चाहिँ तपाईँले यहीँबाट फलफुल तथा मौवाबाट बनाउने सानो एलको फर्मेन्टेड प्रडक्ट छ, त्यो बनाउनको लागि अहिले हाम्रो चाहिँ लले दिँदैन। जस्तै तपाईँले एउटा चाहिँ जडीबुटी प्राइभेट जडीबुटी तपाईँले खेती गर्नुभयो, त्यही प्राइभेट जडीबुटीबाट अब हामीले चाहिँ एउटा चाहिँ के अरे धेरै बिथा धनराशि के अरे फलाउने चाहिँ हामीले एक्सट्र्याक्ट दिन सक्छौँ, तर त्यो एक्सट्र्याक्ट वन अन्तर्गत छ र अनि वनको चाहिँ नियम के छ भने खालि काठहरू चोरी मात्रै हुन्छ र चोरलाई कन्ट्रोल गर्न बनाएको लले यतापट्टि चाहिँ देशको चाहिँ विकास गर्नलाई ल्याएको लसँग चाहिँ ट्याली गर्दा के हुन्छ भने त व्यवसाय डिस्करेज हुन्छ। अनि जस्तै कटेज तथा साना साना इन्डस्ट्री, मैले तपाईँलाई भनेको कुराहरू सानोबाट सुरु गर्नुपर्छ, कटेज स्मल स्केलमा। अनि मैले पनि यदि यहीँको जनताले जबसम्म हामी जस्तो मान्छे आएर तपाईँकै अगाडि काम गरेर तपाईँलाई नै देखाएपछि मात्रै अहिले हाम्रो जनताले विश्वास गर्ने अवस्था छ। त्यो हाम्रै कमजोरी, किनभने हामी जस्तै विज्ञ हौँ भन्ने ठुल्ठुला कुरा गर्ने, तर आएर चाहिँ काम नगरेर पटक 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 जनताहरू हामीबाट चाहिँ निराश भइसक्नु भएको छ, हो कि होइन? त्यो भएर नै हामीले आफैले गरेर उहाँहरूलाई देखाएपछि उहाँ गर्नुहुन्छ। त्यो कटेज इन्डस्ट्री गर्न एफडिआई, मैले एफडिआई गर्न पाउँदिनँ, मैले 50 करोड सेल्स गर्दा ल्याउन पाउँछु, तर म यो काम गर्ने होइन, म ठिक छ म 4 महिना बस्छु, म मेरै गर्छु, मेरो हेर्नुहोस्, त्यस्तो तपाईँ गर्नुहोस् भन्यो भने मलाई एफडिआईले रोक्छ, मैले त्यहाँ मेरो फरेन लगानी गर्न पाउँदिनँ। यो किसिमको पोलिसी एफडिआई भनेर फेरि साह्रै लगाएर तपाईँको माछा पार्ने चाहिँ अमेरिकन आएर सुरु गर्छ भनेको होइन, तर हामी जस्तो इन्क्युबेसन सेन्टर गर्नेलाई यो चाहिँ गर्न पाउँछ है भनेर चाहिँ सरकारले पनि चाहिँ त्यसमा चाहिँ यति बेला लिबरल गरेर दुई तिहाई सरकार त गरिदिन सक्छ होइन। र एनआरएनले पनि सधैँ चाहिँ म विकास गर्छु, हल्लै मात्रै गर्ने, दुई चारजना चाहिँ विदेशमा भन्दा म नेपालमा चाहिँ के लगानी सेक्योर गरेर त्यसको सेक्योर देखाएर हामी सारा एनआरएन नेपालमा पछि हावा गरेर कुरा गरेर चाहिँ नेपाली जनता मान्नेवाला छैनन्। मलाई लाग्छ अहिले पनि माने छैन। मलाई नै चाहिँ तिमी चाहिँ किन आएको, तिमी चाहिँ दसैँ मनाउन आएको त होला नि, ससुराली टिको लाउन आएको, यो काम त खालि के भने टिभीमा देखिन र मन्दिर नजिक देखाउन आएको भन्नुभयो। जब कि म टिको लाउन विदेशै फर्काउँदैछु, मेरो छोरा हुन्छ, श्रीमती हुन्छ, मैले तपाईँलाई भने नि। तर यो कुराको ग्यापको चाहिँ इलिमिनेसन गर्न जरुरी छ। तर यदि नेपाल सरकार र एनआरएनले सुध्रिएमा चाहिँ यो एकदमै चाँडै विदिन the 5 year हुन्छ, नसुध्रिएमा कपल अफ 10 इयर 15 इयर लाग्ला। तर रियालिटी के छ भने यो बिना नेपालको सम्भवै छैन, यो हुन्छ, टाइमको कुरा मात्रै हो।
तर हुन चाहिँ हुन्छ, हामीसँग त्यो गर्ने सम्भाव प्रशस्त र मेटेरियल्सको चाहिँ हामीसँग सम्भव छ।
मैले हजुरलाई नै भने र मेटेरियल हाम्रो 68.5% ल्यान्ड त्यो चाहिँ under utilize land, automatic raw मेटेरियललाई त्यहाँ जे फल्छ, जस्तै अहिले तपाईँलाई पातीको कुरा गर्नुभयो भने आज चाहिँ नि नेपालको पाती जस सुकाएर हामीले हवाईमा बसेको हाम्रै साथीले $50,000 भन्दा बढीमा चाहिँ नि बुद्ध चिया भएर सुकाएको पातीको चिया बिक्रिरहेको छ र अर्को चाहिँ अर्डर छ होइन। आज हाम्रो धतुरो असुरो चाहिँ नि जस्ट पाउडर गरेर पाकिस्तानबाट चाहिँ डायबिटिजको सप्लिमेन्ट भएर तपाईँ नेपालले किन्नु भएको छ। हाम्रो धतुरो त्यसको ओइल लिएर गएर तपाईँलाई चाहिँ हेलुसिनेसन ड्रगको रूपमा तपाईँ नेपालमा किनिरहनु भएको छ। त्यो भएर चाहिँ र मेटेरियलको हामीलाई समस्या भएन। मैले अघि नै भने नेपाल जहाँ छ त्यसको यता चाइना छ, यता इन्डिया छ, त्यो भएर विश्वको आधा पपुलेसन तपाईँको अगाडि छ। इन्डिया जसको चाहिँ नि 1/3 पपुलेसन चाहिँ नि के अरे 2/3 पपुलेसन चाहिँ युवा छ, जसको आफ्नो डिस्पोजेबल मनी भने नयाँ किनिहाल्ने के आइफोन 5 किनि 6 6 किन्ने होइन। त्यसमाथि 2/3 जनसङ्ख्या भेजिटेरियन छ होइन। अनि हामीले भेजिटेरियन मिट र भेजिटेरियन चिकन जस्ता कुराहरू नेपालमा सबैभन्दा सस्तो रूपमा बन्छ, इन्डिया भयो। त्यसबाहेक अर्को विकल्प चाहिँ किराहरू जस्तै फट्याङ्ग्रा भयो, तिथिर किरा। आज संसारको सबैभन्दा धनी मान्छेले सबैभन्दा राम्रो प्रोटिन खाने भनेको प्रोटिन भनेको कि तिथिर किराबाट बन्छ कि फट्याङ्ग्राबाट बन्छ। अब कोरियामा धान खेतीमा गएर बिहान बिहान गएर फट्याङ्ग्रा तिथिरका टिपेर ल्याएर धानले भन्दा तिथिरका र के अरे फट्याङ्ग्राको चाहिँ प्रोटिनले विश्वको सबैभन्दा धनी र शौखिन मान्छेको प्रोटिन पूर्ति गरिएको छ भने हाम्रोमा पनि धान खेती हुन्छ, हाम्रोमा पनि तिथिरका पाइन्छ, हाम्रोमा पनि चाहिँ फट्याङ्ग्रा पाइन्छ। हामीले नखाएर के भयो त, उनीहरूले त किन्छन् नि होइन।
प्रडक्ट बनाउन सक्नु पर्यो,
त्यो भएर हामीसँग बराजको पनि अभाव छैन, हामीसँग चाहिँ ल्यान्डको पनि अभाव छैन र हामीसँग सबभन्दा ठुलो कुरो के छ सुन, अन्त सबभन्दा ठुलो कुरा नि हामीसँग जम्मा एउटा परिवारमा 3 रोपनी जग्गा छ, हामी 5 जना परिवार छौँ।
सम्भावना र इच्छा शक्ति हुनु पर्यो।
त्यो भएर कस्टम डिजाइन गर्ने मेन पावर छ हामीसँग, अमेरिकामा छैन त्यो। मलाई अमेरिकामा चाहिँ किन महँगो छ भने मान्छेको स्यालेरी हाई छ, किनभने मान्छे कम छन्।
एकदम नारायणजी, तपाईँले जुन सम्भावनाहरू देखाइदिनु भयो आज हाम्रो यो टेलिभिजन मार्फत, सायद हाम्रा दर्शकहरूले कति बुझ्नुभयो कति बुझ्नुभयो भएन, र तपाईँले पनि कति बुझाउन सक्नुभयो बुझाउन सक्नु भएन यो छोटो समयमा।
हजुर हजुर
तर एउटा सम्भावना के भने तपाईँ जस्तो एउटा क्षमतावान मान्छेले एकचोटि आएर अथवा एउटा सम्मेलनमा आएर मात्र होइन, पटक पटक आएर यो सम्भावनालाई यो युटिलाइज गरेर तपाईँ लागि पर्नुहोस् आफ्नै मातृभूमिमा भन्ने हाम्रो शुभकामना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर अवसर दिनुभएकोमा।
आदरणीय दर्शकवृन्द, हामी यो छोटो समयमा निकै महत्त्वपूर्ण कुराहरू राख्यौँ र नारायण घिमिरेजीले आफ्नो अनुभव र आफ्नो विज्ञता जसरी बताउनु भएको छ कि हामी निकै धनी छौँ, हामी धनी राष्ट्रहरूलाई प्रोटिन उत्पादन गरेर पूर्ति गर्न सक्ने सम्भावना बोकेका नेपाली हौँ। नेपालको मरुभूमि होइन, नेपालको उर्वर भूमि हो र यो भूमिको सदुपयोग गर्नुपर्छ भन्ने उहाँको सन्देश निकै सराहनीय लाग्यो। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।